दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सिने सूत्र र सिने सूत्रमा म छु रश्मि थापा र यति बेला हामी विराटनगर स्थित हाटखोलामा रहेको आरोहण गुरुकुलमा छौँ र यहाँ किन छौँ भन्दाखेरि चाहिँ यति बेला रबिन चिमरिया र दीक्षा चौधरीको निर्देशनमा तयार भएको नाटक चौथो अध्याय चाहिँ मञ्चन भइरहेको छ। नाटक आजदेखि सुरु भएको छ र यहाँ आउनुभएका दर्शकहरूलाई चाहिँ नाटक कस्तो लाग्यो भनेर हामीले कुराकानी गरेका छौँ।
र म हो, म नै हुनुपर्छ। समाजले के भन्छ, समाजले मलाई कुन दृष्टिकोणले हेर्छ।
किनभने हामी आइमाईहरू चाहिँ कस्तो भने पीडा भयो भने कसले के भन्ला कि भनेर भित्र बस्छौँ नि त।
फिल्मलाई जसरी माया गरिदिनु त्यसरी नाटकलाई पनि माया गरिदिनु हुन्छ, अरू केही।
हामीलाई सधैँ एउटै किसिमको नाटक हेर्ने बानी छ होइन।
विराटनगर आरोहण गुरुकुल हाटखोलामा नाटक चौथो अध्यायको ज्येष्ठ 25 गतेदेखि मञ्चन सुरु भएको छ। जीवनको उत्तरार्धमा देखा पर्न सक्ने मनोसामाजिक अवस्थामा केन्द्रित नाटक जेठको 25 गतेदेखि 26 गतेसम्म मञ्चन हुनेछ। नाटक साहित्यको अध्ययन तथा प्रयोगात्मक प्रक्रियामा अत्यन्तै आवश्यक रहने सुधारात्मक पद्धति इम्प्रोभाइजेसन र पात्र तथा परिवेश कल्पना इमेजिनेसनबाट संयोजन गरिएको यो नाटक चौथो अध्याय मनोसामाजिक खोज तथा अध्ययनको एउटा प्रायोगिक अभ्यास रहेको निर्देशक दीक्षा अधिकारीले सिनेसूत्रलाई बताइन्। नाटकमा लक्ष्मीप्रसाद देवकोटा, पारिजात, चार्ल्स बुकोस्की र विप्लव प्रतीकका कविताहरूलाई समेत प्रयोग गरिएको छ। एउटी महिलाले सामाजिक रूपमा भोग्नुपर्ने मानसिक तथा शारीरिक पीडालाई प्रायोगिक एवं काव्यिक हिसाबले नाटकको माध्यमबाट देखाउने प्रयास गरिएको यस नाटकले मनोवैज्ञानिक तौरले हामी हाम्रा दर्शन, खोज, अध्ययन र सामाजिक हिसाबले कसरी एक किसिमको बन्धनमा झेलिएका हुन्छौँ र महिलालाई किन यसरी जीवन जिउन बाध्य पारिन्छ भनेर नाटक चौथो अध्यायले प्रश्न खडा गरेको छ। नाटकले दर्शन, विचारधारा र व्यावहारिकता बीचको जीवनको विरोधाभासपूर्ण सङ्घर्षलाई समेत इङ्गित गर्दछ। यसपटक केही फरक शैलीको नाट्य प्रस्तुतिको जमर्को गरेको र नयाँ अभ्यासमा दर्शकहरूको माया र हौसला मिल्ने कुरामा आफूहरू विश्वस्त रहेको नाटक समूहले बताए। नाटक चौथो अध्यायको निर्देशन भने दीक्षा चौधरी र रबिन चिमरियाको संयुक्त सहकार्यमा गरिएको हो। नाटकमा दीक्षा चौधरी, प्रदीप दाहाल, भरत कार्की, रबिन चिमरिया, यशस्वी घिमिरेको सशक्त अभिनय रहेको छ।
कस्तो लाग्यो यहाँलाई नाटक?
ठिक छ, ठिकै छ, ठिकै छ।
नाटक कस्तो लाग्यो यहाँलाई?
यो अलिकति दार्शनिक टाइपको नाटक हो, यसलाई कलाकारहरूले जीवन्त बनाएका छन्।
कस्तो लाग्छ यहाँलाई? हजुर,
खास गरिकन महिलाहरू मात्रै होइन, समाजका एउटा सीमान्तकृत वर्गलाई परिलक्षित गर्न खोजेको हो, त्यसको आवाजलाई मुखरित गर्न खोजेको छ। त्यसले गर्दाखेरि राम्रो छ।
यस्तो आजभोलि युथहरू, महिला मात्रै होइन, सबै युथहरू एन्जाइटी डिप्रेसनबाट सफर गरिरहेछ।
उजागर गर्नु
मलाई समाजले के भन्ला, मलाई के भन्ला भन्ने कुरामा दबिरहेछ। म को हो र म के हुन चाहन्छु भन्ने कुरा पनि कता कता अरूको लागि अरू जस्तै प्रिटेन्ड हुन बिर्सिरहेछ। हो, त्यस्तो कुराले गर्दा म हो, म नै हुनुपर्छ। समाजले के भन्छ, समाजले मलाई कुन दृष्टिकोणले हेर्छ भन्ने कुरालाई बिर्सेर आफ्नो यथार्थ, आफ्नो रियालिटी नै सो अफ गर्नुपर्छ। आफू जे हो आफू त्यही भएर प्रस्तुत गर्नुपर्छ। आफ्नो सपनालाई दुनियाँले गरे पनि, आलोचना गरे पनि आफ्नो सपनाको लागि ठुलो आकाशमा एक्लै हिँड्न सक्ने हिम्मत राखेर हिँड्नुपर्छ।
कस्तो लाग्यो यहाँलाई नाटक?
एकदम राम्रो। ढिलो आएँ होइन, ढिलो आएको थिएँ।
ढिलो आउनुभयो, कतिको बुझ्नुभयो नाटकले दिन खोजेको सन्देश?
महिलाको पीडा होइन, त्यो एक्लै हुँदाखेरिको जुन पीडा हुन्छ सायद त्यही देखाउन खोजेको होला। किनभने कति पीडाहरू एक्सप्लेन गर्न नसक्दाखेरि पनि त्यो कुराहरूलाई चाहिँ कसरी फेस गरिरहेछ, कसरी देखाउनुपर्छ भन्ने कुरा चाहिँ यो नाटकले देखाएको। कमजोर हुनु हुँदैन। यो कति भने वातावरण, यो समाजले चाहिँ कति कुराहरू च्यापिरहेको छ क्या महिलामाथि। जस्तो अब आफूमाथि भइरहेको शोषण होइन, अत्याचारहरूलाई चाहिँ उठाउनुपर्छ। घुटेर बसेर कोठाभित्र चाहिँ होइन, बाहिर आउनु पर्यो। किनभने हामीलाई जति पीडा हुन्छ त्यो अरूलाई पनि पीडा हुन्छ। त्यो फिलिङ्स बुझेर चाहिँ समाजमा चाहिँ यो कुरा चाहिँ यस्तो हो है भनेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ। किनभने हामी आइमाईहरू चाहिँ कस्तो भने पीडा भयो भने कसले के भन्ला कि भनेर भित्र बस्छौँ नि त। त्यो कुराहरूलाई चाहिँ इग्नोर गरेर अगाडि चाहिँ आउनुपर्छ कि जस्तो चाहिँ लाग्छ।
भाइ बहिनीहरूले गरेको जुन मेहनत छ त्यो अथक मेहनत चाहिँ म सराहनीय नै गर्छु होइन। उनीहरूको प्रस्तुति, उनीहरूले गरेको त्यो एक्टिङहरूको, डायलग डेलिभरीहरूको सबै कुरा राम्रो छ।
नाटक गर्दाखेरि चाहिँ आफू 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 खुसी भएर गर्ने हो। मैले आफूले आफ्नो चाहिँ नाटक अब कसले के गर्छ त्यो मलाई थाहा भएन। नाटक हेर्न आइदिनु होला, त्योभन्दा धेरै अरू केही छैन। तपाईँहरूको नाटक हेर्न आइदिनुहोस्, नाटकलाई माया गरिदिनुहोस्, अरू अरू केही चाहिँदैन। फिल्मलाई जसरी माया गरिदिनु त्यसरी नाटकलाई पनि माया गरिदिनुहोस् हुन्छ, अरू केही पनि।
तपाईँले निर्देशन गर्दै गर्दाखेरि सोचेका कुराहरू पनि हुन्छ नि त, निर्देशकले सोचेका कुरा, मेरो पर्सपेक्टिभ यो हो, म दर्शकलाई यो देखाउन खोज्दैछु भन्ने कुरा चाहिँ निर्देशकको दिमागमा पहिला नै हुन्छ। तर त्यो दर्शकले कतिको बुझ्ने नबुझ्ने त्यो दर्शकको उसमा हुन्छ र पर्फर्मेन्समा चाहिँ मञ्चन गर्दाखेरि कतिको इफेक्टिभ हुन्छ हुँदैन भन्ने कुरा पनि हो, होइन? तपाईँले चाहिँ के सोच्नु भएको थियो निर्देशन गर्दै गर्दाखेरि, मैले चाहिँ यो बुझाउनु खोजेको, दर्शकले चाहिँ यो बुझ्नुपर्छ भनेर नेक्स्ट आउने दर्शकहरूको लागि चाहिँ दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले त्यो पर्सपेक्टिभ बोकेर आउनुहुन्छ र त्यसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ गर्न खोजेको हो। तपाईँ के बुझाउन खोज्नुहुन्छ?
यसो हो, हामीलाई सधैँ एउटै किसिमको नाटक हेर्ने बानी छ होइन, अनि तर त्योभन्दा बाहेक अरू पनि फर्म छ नि त नाटकहरूको, त्यो पनि बुझ्नुपर्छ। त्यही भएर आज यो नाटक बुझ्नु भएन, पक्कै पनि फेरि अर्कोचोटि हामीले यस्तै अरू खालको नाटक गऱ्यो भने त्यो पनि बुझ्नुहुन्न। तर उहाँहरूले सधैँ नाटक आएर हेरेर बुझ्दै जानुभयो भने यो पनि नाटकको फर्म रहेछ, यो नाटकमा त्यो भन्न खोजेको उहाँहरूले पछि बुझ्नुहुन्छ क्या। मैले के देखाउन खोजेँ भने जे देखाउन खोजेँ उहाँहरूले बुझिसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ।
तपाईँले जुन चौथो अध्याय राख्नु भएको छ नि, त्यसको त्यो नाम राख्नुको विशेष अर्थ चाहिँ के थियो? चौथो अध्यायको विशेष अर्थ चाहिँ के हो?
चौथो अध्यायको विशेष अर्थ भनेको चाहिँ fourth stage is last stage भन्छ नि त, त्यसै लास्ट स्टेज भएर नि हामीले पनि यो अन्तिम स्टेजमा हामी के के गर्न सक्छौँ त भनेर एउटा हुन्छ नि, यो के भन्ने अब त्यसलाई मेटाफोरिक वेमा देखाउनु खोजेको। अनि जुन यो मेरो जुन साराको क्यारेक्टर छ त्यो इङ्ग्लिसमा छ भनौँ, यो इङ्ग्लिस नै प्ले हो होइन, अनि उहाँकै त्यो हुन्छ नि फर्महरू लिएर गरेको हुनाले चाहिँ राख्नुपर्छ, नबुझ्ने भाषै छैन त्यो, त्यो भएर सबैले बुझ्छन्। अनि त्यही भएर त्यस्तो मलाई केही पनि लागेको छैन,
चौथो
होइन,
राम्रो छ।
अध्यायको अर्थ चाहिँ?
यस्तो अब हामीले।
चौथो अध्यायको अर्थ चाहिँ अन्तिम हो, जस अन्तिम हो नि त।